तपाईँले खादा लगाइदिनु, टोपी लगाइदिनु।
नयाँ कार्यकालको शुभकामना। मैले त लगाएकै छैन त।
धुमधाम स्वागत छ। ल, सानो भएको टोपी।
खै खाता, खै खाता, खाता। खै अभिमन्यु चौधरी खै कता?
अर्को।
ल दाइ, भित्र जाऊ, भित्र। ल भजनजी, तपाईँ लैजानु, भित्र लैजानु। अध्यक्षलाई सदस्यलाई लैजानु भित्र।
एकैछिन, अरू पनि छ सर, एकैछिन।
अरू छ?
एकजना माला लगाउनु बाँकी हो। हजुर, यता अगाडि आउनु।
कोही बाँकी छ अझै?
यो म्याडम, हजुरलाई।
शुभकामना, राम्रो काम गर्नुहोला।
मेरो बाँकी छ।
ल, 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 भजनजीले जानु।
बाँकी नराख है सब।
ल, ल, भित्र जाऊ, भित्र। ए, भएको छैन अझै? ल, जाऊ।
यो खुल्दैन, खुल्दैन।
सँगसँगै अलि धान काट्नु। ल भाइ, तिमी ढङ्गमा काम गर।
अरू पनि ल्याउनु सर, भजन सर, अरू पनि ल्याउनु।
हजुर।
अरू पनि ल्याउनु।
ल, म्याडम, फेरि बोलिनु भएको छ, अलिक बढी यसलाई चाहिँ जिम्मेवारी बोध गर्नु होला है त। त्यसले गर्दाखेरि युवाले गरेन भने कसले गर्छ?
हामी यस भूगोलसँग कुनै अपरिचित व्यक्ति छैनौँ जसले यस भूगोलका विषयमा र यस वार्ड नम्बर 7 का विषयमा जुन चिन्ता र चासो राख्नुभयो त्यतिकै विषयमा हामी आज निर्वाचित भएका जनप्रतिनिधिहरू पनि मलाई लाग्छ यो भूगोलसँग कोही पनि अपरिचित छैन। हामीले देख्ने गरेका छौँ चौकीदेखि महादेव टोल हुँदै सुन्दरपुरका कुनाहरू हामीले चाहिँ हेर्नुपर्नेछ। हिजो हामी एउटा चुनावी मैदानमा थियौँ, चार राजनीतिक दलहरू हामी यहाँ प्रतिस्पर्धामा थियौँ, जो कडा प्रतिस्पर्धाका साथ हामीहरू उत्रिएका थियौँ र आदरणीय मतदाता महानुभावहरूले यस वडामा कस्तो नेतृत्व चाहियो, यस वडालाई बनाउनका लागि कस्तो नेतृत्व हामीले छान्नुपर्छ भन्ने कुरा उहाँहरूले जुन निर्णय गर्नुभयो त्यो निर्णयबाट अनुमोदित भएर हामी उहाँहरूको निर्णयबाट आज हामी यहाँ उपस्थित भएका छौँ र उहाँहरूले हामीलाई 5 वर्षका लागि एउटा जिम्मेवारी, एउटा गहकिलो जिम्मेवारी चाहिँ थपेर जानुभएको छ र उहाँहरूले आशा पनि राख्नुभएको छ यो वडा पक्कै पनि एउटा नमुना वडाको रूपमा विकास हुनेछ। टीकापुर नगरपालिकाको वार्ड नम्बर 1 पछिको सम्भावनै सम्भावना बोकेको वडा, चुनौती नै चुनौती रहेको वडा यो वार्ड नम्बर 7 रहेको कुरा सायद पूर्ववक्ता साथीहरूले पनि राखिसक्नु भएको छ। म एकदम आत्मग्रहण गर्छु, यहाँहरूका भनाइलाई सरासर म चाहिँ पुरै ग्रहण गर्छु। यो वार्ड नम्बर 7 बनाउनका लागि, टीकापुर नगरपालिकाको वार्ड नम्बर 7 बनाउनका लागि जुन चिन्ता यहाँहरूले राख्नुभएको छ त्यो चिन्ता पक्कै पनि एउटा शक्तिको रूपमा र सार्थकताको रूपमा बदल्नका लागि यहाँहरूको अहम भूमिका आजका सुझावहरू जस्तै काम गर्ने शैलीमा, काम गर्ने सिलसिलामा हामीबाट हुने कमी कमजोरीहरू, हामीले नजानेका कुराहरू, हामीले नबुझेका कुराहरू र हामीले सही ठम्याउनु पर्ने कुराहरू कुनै समयमा कुनै अवस्थामा तलमाथि हुन सक्छन्। त्यस्तो अवस्थामा यहाँहरूले खबरदारी गरिदिनु हुनेछ भन्ने कुरा म यहाँहरूमा राख्न चाहेँ। र मलाई लाग्छ यो भूगोलसँग म एकदमै एकदमै परिचित छु। यो भूगोलले हुर्काएको, यही भूगोलमै जन्मेको, यही भूगोलमै सायद मलाई लाग्छ केही सामाजिक दायित्वहरू पुरा गरेको मलाई अनुभव, राम्रो अनुभव छ। यो भूगोलमा कहाँ बाटाका समस्या छन्, कहाँ पुल पुलेसाका समस्या छन्, कहाँ बाढीग्रस्त समस्या छ, कहाँ तटबन्धको समस्या छ, कहाँ विद्यालयका समस्या छन्, यिनी विभिन्न समस्याहरूलाई, यी पूर्वाधारका विभिन्न समस्याहरू र सामाजिक सद्भावहरू मिलाउने जुन समस्याहरू छन् योसँग म एकदमै परिचित छु। यहाँहरूसँगै घुलमिल भएर यिनी अनुभवहरू बटुल्ने मैले मौका पाएको छु। यहाँहरूसँगै म सहकार्य गरेर विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्ने मैले मौका पाएको छु।